नेपाल कृषि प्रधान देश भनेर हामीले धेरै सुन्दै आएका छौँ, तर वास्तवमा के नेपालले कृषिबाट उन्नति गर्न सकेको छ त? के नेपालीहरूको जीवनयापन भएको छ त कृषिबाट? पटक्कै छैन। आजभन्दा 50 वर्ष अघिसम्म नेपालले विश्वका धेरै देशलाई खाद्यान्न निर्यात गर्थ्यो, तर 50 वर्षपछि आज नेपालीले सबैभन्दा धेरै खाने चामल पनि विदेशबाट आइरहेको छ। भन्सार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो आर्थिक वर्षको पहिलो 6 महिनामा मात्रै भारतबाट मात्रै 30 करोड केजी चामल आएको छ। अमेरिकाबाट 7,33,000 किलो चामल नेपाल भित्रिएको छ। त्यस्तै मकै भारतबाट 33 करोड केजी आएको छ नेपाल। दक्षिण अमेरिकाबाट 24 लाख केजी, ब्राजिलबाट पनि 24 लाख केजी नै मकै नेपाल भित्रिएको छ। त्यसमा धान, गहुँ, कनिका, कोदो, जौ गरेर नेपालले पछिल्लो 6 महिनामा 42 अर्ब रुपैयाँ बराबरको खाद्यान्न विदेशबाट झिकाएको छ। तपाईको बाँझो रहेको खेतमा नङ्ग्रा खियाउनुहोस्, खाद्यान्न उत्पादन गर्नुहोस् र सरकारले पनि व्यावसायिक र आधुनिक कृषिमा जोड दिएर नेपालबाट खाद्यान्न निर्यात गर्न सक्ने अवस्था बनाऊ। आउँ सबैले कृषिमा हातेमालो गरौँ।